हेलो सेवा र नमस्ते, नमस्कार सेवा र सेवा र सम्पूर्ण साथीहरूलाई। अनि आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा। र आउनु साथीहरू, आजको यस हाम्रो बसाइमा चाहिँ मैले फेरि पनि छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईहरु सम्पूर्णले माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै गरेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 322 को रिभ्यू भिडियो छोटो मिठो गरी तपाईहरुले बनाउनुको माझमा बनाएर लिएर आइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ तपाईहरुले सबैजनाले माया गरिदिनु होला है त भन्न चाहन्छु। र जति पनि हाम्रो भ्युअर साथीहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले सर्ट एन्ड स्विट हाम्रो भूपेन्द्र भुन्टी अनि हाम्रो सबैजना हाम्रो जेएस रेरीको सर्ट एन्ड स्विटमा मैले रिभ्यू भिडियो बनाएर लिएर आइसकेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र हाम्रो यस भूपेन्द्रको आमा भीम र हाम्रो बालकुमारीले भुन्टिको आमा बुवालाई जङ्गलमा लगेर बाँधेर धेरै दुःख कष्ट दिइरहेको देखिन्छ। र धेरै दिनसम्म न खान न पिउन र न पानी दिएर दुःख र कष्ट तरिकाले सताइरहेको बेला हाम्रो सुकुमाया अचानक लोकेसन मागेर पुगिसकेपछि सुकुमायाले आफ्नो मितेनी बाउ र मितेनी आमा र मितेनी दिदीलाई बचाएकी छिन्। र साथमा यस हाम्रो भीम र बालकुमारीलाई रामधुलाई कुटपिट पनि गरेकी छिन् हाम्रो सुकुमायाले। र कुटपिट गरिसकेपछि सुकुमायाले आफ्नो मितेनी आमा र मितेनी बुवालाई त्यस कष्टकरबाट छुटाएकी छिन्। र त्यहाँबाट छुटाइसकेपछि अब हाम्रो भीम र उसको आमा बालकुमारीलाई चौकीमा लगेर सजाय दिनुको लागि पनि फेरि अर्को निर्णय गरेकी छिन्। र त्यतिखेर सुकुमायाले आफ्नो आमा मितेनी आमा र मितेनी बुवालाई सोधिरहेको थिइन्, अब यी अपराधीहरूलाई के कति सजाय दिनुपर्छ भन्दै आफ्नो मित आमा र मित बुवालाई सोधिरहेकी थिइन्। तर भुन्टीका आमा बुवाहरू मनकारी भएको हुनाले छोडिदिनुहोस् छोरी, अब यिनीहरूलाई छोडिदिनुहोस् भन्दै आफ्नो मितेनी छोरी सुकुमायालाई भनिरहेको देखिन्छ। र सुकुमायाले भनिन्, यस्तो मिठो यस्तो राम्रो मन भएको तपाईँको तिम्रो सम्धि सम्धिनीले अब तिमीहरूलाई छोड्नेछन्, के पनि गरेनन्, साह्रै मन भएको मान्छेहरू, तिमीहरू जस्तो पापीहरू होइन भन्दै सुकुमायाले बालकुमारी र भीमलाई कराइरहेको देखिन्छ। र बालकुमारीले आफ्नो सम्धि र सम्धिनीलाई बाँधिएको डोरी खोलिसकेपछि फेरि पनि सुकुमायाले आफ्नो मितेनी बुवा र मितेनी आमालाई बालकुमारीलाई ढोग्नु लगाएकी छिन्। र बालकुमारीले ढोगेर माफ मागिरहेका छन्, किनकि सुकुमायाले यदि बालकुमारीले माफ मागेन भने फेरि पनि सुकुमायाले रामधुलै हानेपछि बालकुमारीले छिटोभन्दा छिटो आफ्नो सम्धि सम्धिनीको खुट्टा ढोगेर भए तापनि माफ मागिरहेको देखिन्छ। र त्यस पछाडि टोकलेको आफ्नो बहिनी भुन्टी उता म्याडमको घरमा काम गरिरहेकी छिन् र एकदम सुरक्षित छिन्। र त्यसैले यता आफ्नो मित बाउ र मित आमालाई केही पनि चिन्ता नलिनु होला है भन्दै हाम्रो सुकुमायाले सम्झाइराखेको देखिन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र यसरी नै साथ सपोर्ट गरिदिनु होला सम्पूर्ण मित्रहरूलाई। र once again thank you so much. र सुकुमायाले त्यस पापी र पापिनी भूपेन्द्र र आमा बालकुमारी र भूपेन्द्रको भाइ भीमलाई प्रहरी चौकीमा लगेर गइन्। र प्रहरी चौकीमा लगिसकेपछि अब भीम र बालकुमारीलाई केही दिनको लागि जेलमा थुनेर राख्ने भएको छ।
र त्यसैले अब भीम र बालकुमारी जेलको चिसो खाने भएको देखिन्छ। र सुकुमायाले केही दिन पछाडि फेरि पनि हेर्नु आउँछन्, जेलमै बसिरहेको हुन्छन्। जेलमा बसेको बेला अब तिमीहरूलाई ठिक भयो, अब तिमीहरूलाई एक दुई दिनको लागि चिसो जेलमा खाएर बस, अनि त्यस पछाडि तिमीहरूलाई फेरि आफ्नो घरतिर लाग भन्दै सुकुमायाले आफ्नो भीम र बालकुमारीलाई भनिरहेको देखिन्छ। र त्यस पछाडि हाम्रो भुन्टीका आमा बुवाहरूलाई घर फर्किनेतिर लाग्छन्, किनकि अब मैले सबै काम गरिसकेको छु मितेनी बुवा र मितानी आमा, अब तपाईँहरू घर फर्किनुहोस्, किनकि म पनि हतारमै छु र केही दिन पछाडि म फेरि काठमाडौँ जानुपर्ने हुन्छ, नत्र उता खतमै पार्छ, मितेनीको जिउको मन एकदमै कमलो छ भन्दै आफ्नो मितेनी बुवा र मितेनी आमालाई सम्झाइराखेको देखिन्छ हाम्रो सुकुमायाले। अनि त्यसरी नै अब हाम्रो भुन्टीका सब परिवारहरू गाउँतिर गए र भुन्टीका परिवार गाउँतिर जाने बेलामा हाम्रो सुकुमायाले भनेकी छिन्, भुन्टी एकदमै सुरक्षित छिन् आमा, मितेनी बुवा मितेनी आमा, किनकि भुन्टी पहिलेकै म्याडमको घरमा काम गरिरहेका छिन्, त्यसैले भुन्टी सुरक्षित छिन्, तपाईँहरू केही पनि चिन्ता लिनु पर्दैन भन्दै आफ्नो मितेनी बा र मितेनी आमालाई भनिराखेका हुन्छन्। र त्यसैले हाम्रो भुन्टीका आमा बुवाहरू पनि दिदीहरूलाई पनि एकदम खुसी मुहार लिएर गाउँ फर्किराखेको देखिन्छ, किनकि भुन्टी उता सेफ सुरक्षित ठाउँमा काम गरिरहेको हुनाले अब केही चिन्ता नलिनुहोला भन्दै सुकुमायाले आफ्नो मितेनी बुवा आमालाई सम्झाएर गाउँतिर पठाइन्। र उता भने भुन्टीले आफ्नो मितेनी म्याडमको घरमा, म्याडमको छ्यामाको घरमा एकदम आरामले एकदम राम्रो काम गरिरहेको देखिन्छन्। र त्यसैले म्याडमको छ्यामाले भुन्टीलाई एकदम माया गर्छिन्, किनकि साह्रै राम्रो काम गर्यो, माथिदेखि तलसम्म सरसफाइ गर्यो, अब चाँडोभन्दा छिटोभन्दा छिटो खाजा खानु आऊ भन्दै म्याडमको छ्यामाले भुन्टीलाई कति मायाले बोलाइराखेको देखिन्छ। र भुन्टी पनि एक गाउँकी सोझी र इमान्दारिता भएको नारी भएको हुनाले एकदम राम्रो काम गरिरहेको देखिन्छ। त्यसैले अब भुन्टी आफ्नो म्याडमको छ्यामाकै घरमा काम गरेर बस्ने छिन् र एकदम सुरक्षित रहने छिन् भन्दै सुकुमायाले एकदम राम्रोसँग आफ्नो मितेनी बुवा र मितेनी आमालाई सम्झाएर घर पठाएको देखिन्छ। र मितेनी सुकुमाया भन्छन्, अब केही छिन पछाडि म फेरि काठमाडौँ जान्छु, किनकि मितेनीलाई फेरि बर्बादै बनाउँछु, किनकि मितेनीको मन एकदम कमलो छ, त्यही भएर म जानैपर्छ काठमाडौँ भन्दै आफ्नो बुवा आमा, मितेनी बुवा आमा र आफ्नो मितेनी दिदीलाई भनिराखेका हुन्छन्। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गरिदिनु होला है त साथीहरू। र अर्को कुरा, हाम्रो भुन्टीले काम गरिरहेको ठाउँमा एकदमै भुन्टीले राम्रो काम गरिसकेपछि हाम्रो म्याडमको छ्यामाले फेरि भनेका छिन्, भुन्टी तिम्रो दाइ कता काम गरिरहेछन्, तिम्रो दाइलाई पनि यहीँ बोलाउ काम गर्नुका लागि भन्दै भुन्टीलाई भनिरहेको देखिन्छन्। र म्याडमको छ्यामाले त्यति भनिसकेपछि एकदम भुन्टी त खुसीले आकर्षित र हर्षित भएकी छिन्, किनकि अब टोकले दाइ पनि मसँगै सँगसँगै काम गर्न आउने भएको छ भन्दै खुसी हुँदै भुन्टी एकदम रमाइराखेको देखिन्छ। र केही समय पछाडि भुन्टीले आफ्नो टोकले दाइलाई फोन गर्छिन्, दाइ तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब तपाईँ धेरै चिन्ता नगर्नुहोस्। उता पनि एकदम चिन्तामै चिन्ता देखिन्थ्यो हाम्रो टोकले, किनकि एकछिन फोनमा बोलेर कुरा गरे पनि साहुले गाली गर्ने भएको हुनाले छिटो छिटो भन भुन्टी बहिनी, किनकि मलाई साहुले सुन्यो भने गाली गर्छ भन्दै टोकले एकदम गडबडिराखेको थियो। तर टोकलेले त्यतिखेर एकदम आत्तिएको बेलामा पनि आफ्नो प्यारी बहिनीले भनिरहेका थिइन्, अब दाइ तपाईँ साहुको गाली सुन्नु पर्दैन कुनै पनि हालतमा, तपाईँ जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो यहाँ आउनुहोस्, यही घरमा म्याडमको छ्यामाले तपाईँले पनि काम दिनेछन्, तपाईँ छिटोभन्दा छिटो आउनुहोस् भन्दै हाम्रो भुन्टीले आफ्नो टोकले दाइलाई फोन गरिरहेका हुन्छन्। र भुन्टीले भन्छिन्, नुहाएर चट्ट भएर आउनु दाइ, किनकि तपाईँ त्यहाँ ध्वासो सुसो परेको होला भन्दै आफ्नो बहिनीले दाइलाई सम्झाइराखेको देखिन्छन् र टोकोले पनि एकदम खुसी हुन्छन्, किनकि आफ्नो दाइ र बहिनी सँगसँगै काम गर्नु पाउँदा टोकोले एकदम खुसी भएर चाँडोभन्दा चाँडो नै आफ्नो म्याडमको छ्यामाको घरमा आउने भनेका छन्। र म्याडमले जति पनि गरेका थिए आफ्नो भुन्टीको लागि त्यो सबै राम्रो देखेपछि अब भुन्टीको दाइलाई पनि त्यही घरमा काम दिनका लागि म्याडमको छ्यामा रेडी भएकी छिन्। र त्यसैले अब टोकोले चाँडोभन्दा चाँडो नै हाम्रो भुन्टी भएको ठाउँमा आउनेछन्। तर भुन्टीले भनिन्, अब खुसी भएर त्यो जति पनि काम गरिराख्नु भएको पैसा त्यत्तिकै छोडेर नआउनु दाइ, किनकि त्यसमा गरेको कामको पैसा लिएर मात्रै आउनु होला है भन्दै आफ्नो भुन्टीले आफ्नो दाइलाई सम्झाइराखेको देखिन्छन्। नत्र किनकि टोकोले खुसीले अब एक दुई पैसा त्यत्तिकै छोडेर आउँछ कि भनेर भुन्टीलाई पनि शङ्का लागेपछि आफ्नो दाइले राम्ररी सम्झाएर, किनकि आउनुहोस् दाइ बिस्तारो, तर त्यस पहिला गरेको ठाउँमा जति पनि पैसाहरू छ बाँकी नछोडिकन सबै लिएर आउनुहोला, हामी सँगै काम गर्नुपर्छ भन्दै भुन्टीले आफ्नो दाइलाई सम्झाइराखेको देखिन्छन्। र अब भनेपछि हाम्रो भुन्टीले काम गरिरहेको ठाउँमा टोकोले पनि आफ्नो दाइले पनि काम गर्नु पाउने भएपछि अब भुन्टी एकदमै खुसी छिन् र साथमा उता हाम्रो टोकोले पनि खुसी नै खुसी छन्। त्यसैले यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु। र भुन्टी र टोकोलेको खुसी खुसी नै खुसी भएको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। र आजको short and sweet review video चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई मोस्टली welcome, warmly welcome भन्दा भन्दा पनि फाइनली हामीले अन्तिम चरणमा आइसकेका छौँ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। अनि यस हाम्रो जति पनि भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। यो पारामा वा वा पारामा माया नै माया छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye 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 bye.